देश विदेश होइन, संसारमा हिजो कि धरानमा चिन्दैन थियो, धरान भनेको कुन ठाउँ पसेको मान्छेलाई थाहा थिएन होइन, समथिङ कहाँकोलाई पनि थाहा थिएन क्या।
कुन ठाउँ?
तर अहिले धरान यो अरे भनेको मनले सोच गरिदिनु होला होइन उहाँहरूले। र महिला अगाडि बढ्नु फेरि पुरुषको हात हुन्छ, तर पुरुषको हात फेरि यस्तो पुरुष बेगर पनि महिलाहरू त अगाडि बढेको देखिरहेको छु है।
पुरुषको हात पनि छ होइन, पुरुषले पनि साथ दिनु पर्यो। हजुर हजुर।
पुरुषलाई चाहिँ महिला चाहिँदो रहेछ, महिला त एक्लै पनि सक्दैन।
हो।
सबै भगवान् एउटै लाग्छ र एकदमै सम्मान व्यवहार गर्छ जस्तो लाग्छ। अलिकति रिसको कडा भइन्छ हामी
त्यहाँ रुखहरू लाएर त्यसलाई चाहिँ रोपिराखेर अहिले हामी
त्यस्तो चाहिँ हो भनौँ न होइन। त्यति पनि मन
हजुर हजुर। नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म यहाँ सनसेट पार्कको प्रवेशद्वारदेखि अगाडि छु र हाम्रो समाजसेवी हाम्रो नाना हुनुहुन्छ, कमला लिम्बू नाना, सधैँ उहाँले धेरै सहयोग गर्नुभएको छ र हाम्रो नाना यहाँ आउनु पनि भएको छ र ओहो नमस्कार नाना, नमस्कार।
गाडीमा लान्छ तँलाई खै हेरौँ न, दाता खोजी हेर्छु के भन्नुहुन्छ। यो चाहिँ कहाँ गाडीले हालेर व्यवस्था, यो यी 5-6वटा फलेको पो छ त, मैले रोपेर ल्याइदिएको यो हेर त। नमस्कार नमस्कार।
आज कहाँदेखि आउनुभयो? बिरुवा तपाईँले लिएर आउनुभएको हो?
यो मैले सानो ल्याएर नर्सरीबाट रोपेको थिएँ, यी फल्नु थाल्यो।
ए ए फल्नु थाल्यो।
यता पनि छ है, निकै धेरै फल्नु थालेको छ कि।
ए हजुर हजुर।
ए यहाँ यत्रो यत्रो छ हेर्नु त यहाँ।
ए ओ
अब यो फल्नु थाल्यो, अब यहाँ फुलहरू फुल्छ टुप्पा टुप्पामा। यो ल्याइदिएको म,
पाकेपछि कसले खाने अरे नाना? मैले होइन,
तिमीले यहाँ रुँगेर यहाँ रोपिदिने।
ए यहाँ रोपिदिने।
मैले खानु अरे फलेपछि चाहिँ होइन।
फलेपछि यो चाहिँ मैले यो लालुपाते सानो हाँगा भाँचेर मैले रोपेको, मेरो घरमा पनि सानो सानो नर्सरी छ।
ओहो के के को बिरुवा लिनुभयो आज? हजुर।
अनि यो ल्याएर यो अस्तिदेखि यहाँ ल्याइदिने भन्थेँ, हेर्दा यस्तो छ, यो भदौदेखि फुलेको,
हजुर।
भदौ असोज कार्तिक मङ्सिर पुस माघ 6-7 महिना यो फुल मर्दैन, फुल हुन्छ। यो चाहिँ माथि वाबु धारामा मेरो,
यो के अरे लालुपाते आम्बो दुईटा लिएर आउनुभयो।
अनि यति मात्रै हो। यो चाहिँ माथि मेरो आमाको त्यहाँ बस्ने उयोहरू छ कि त्यहाँ रोपिदिनु पर्यो, आमा वाबु धारा मेरो रोपिदिनु थियो।
ए हजुर हजुर। बाबुधारा ओहो।
यो चाहिँ यतैतिर होला। अनि यहाँ आज एउटा नयाँ नौलो के भयो भन्दा, यहाँ रोजन भाइलाई बोलाएको, यहाँ मेरो दाजुले चाहिँ यहाँबाट कुर्सी अनि फेरि अर्डर आयो
ल हजुर। फेरि यो यस्तै यस्तै खालको। हजुर ओहो।
यस्तै खालको। अब यो फिनिसिङ भएको छैन, पछि राम्रो हुन्छ। यहाँ यस्तो छानावाला अनि दुईवटा कमलाको मेरो दाइले अर्डर आयो, अनि म त्यो भन्न आएको।
हजुर। ए ए त्यो भन्न आउनुभयो भनेपछि रोजन दाले भेटिसक्नुभयो।
त्यो भन्नु लुकमान दाजु जुन चाहिँ माथि बिट बनाउनु भएको छ नि, पहाडी बिट हो, उहाँले नै फेरि आमा बाबाकै नाममा यहाँ पनि बनाउनु अरे।
हजुर। ओहो उहाँले नै फेरि नाममा। ओहो ओहो।
अनि परिवारले भनौँ न, उहाँको परिवारले फ्यामिलीले त्यो गमला हजुर 7-8।
ल हुन्छ। ए उतापट्टि गमला। ल भनेपछि हाम्रो यो यस्तै कुर्सी चाहिँ तपाईँहरूले फेरि पनि के अरे दाताज्यू निस्किनु भयो।
मेरो दाजु हुनुहुन्छ रुकमान लिम्बू, हाल हङकङमा हुनुहुन्छ र नेपाल चाहिँ उहाँ सतीसालेको हुनुहुन्छ।
हजुर। हजुर।
मलाई हिजो फोन गरेर अनि बहिनी हेरेर आउनु भन्नुभयो।
हजुर।
यहाँ रोजन भाइलाई बोलाएर यहाँ ओके भयो, दुईवटा गमला एउटा कुर्सी यस्तै खालको हुन्छ। अनि त्यसको लागि चाहिँ यहाँ हामीले ओके गऱ्यौँ। र उयो तलदेखि चाहिँ हाम्रो सुरु अस्ति पनि भनेको है, एक दुई
हजुर हजुर। त्यो गमला गेटको अगाडिदेखि तपाईँहरूको फ्यामिलीको
अगाडि भन्नाले अगाडि मिना बहिनीले कोर्डिनेट गर्छ योबाट यो जस्तो 1 2 3 4 5 6वटा जस्तो हुन्छ होला गमला,
होइन, यता यता यतापट्टि यतापट्टि। ए 1 2 3 4 5 6वटा।
माथि 6वटा हुन्छ होला।
ओहो
अनि कुर्सी चाहिँ यहाँसम्म आएको छ हाम्रै फ्यामिलीहरूबाट।
फ्यामिलीबाट। ओहो तपाईँ चाहिँ कोर्डिनेट गर्दै ल्याउँदै हुनुहुन्छ। कतिको गाह्रो, कतिको गाह्रो हुन्छ?
मैले यहाँ कोर्डिनेट गरेँ होइन, कोही कोही बेला त साह्रो हुन्छ नि, कति त मान्नुहुन्न, तर अलिक धेरैजना चाहिँ मान्नु भएको छ। कतिलाई चाहिँ अब खोजेर पनि गर्नुभएको छ उहाँ। अब म सधैँभरि भ्याउँदिनँ होइन, म पनि बिजनेस छ होइन, घर छ, तर फेरि यसो गरेको देख्दा तपाईँहरूले लगाइदिनुहुन्छ न्युजमा, अनि हाम्रो पनि त्यहाँ खोजिदेऊ त भन्नुहुन्छ क्या, गरिदेऊ भन्नुहुन्छ, भन्नुहुन्छ,
हजुर हजुर। ए गरिदेऊ भन्नुहुन्छ भनेपछि त हाम्रो भिडियोहरू उहाँहरूले हेर्नुहुनेछ होइन?
उहाँले हेर्नुहुन्छ नि, हेर्छ सबैले
धरान बाहिर युकेतिर हुनुहुन्छ के हो?
हङकङमा।
हङकङ। ए हजुर हजुर
अनि दाइले नै बहिनी लु कुर्सी र गमला लाउनु पर्यो भन्नुभयो, मेरो बडाको छोरा हुनुहुन्छ।
हजुर।
अनि म यहाँ आज उहाँ रोजन भाइलाई बोलाएर अनि त्यहाँबाट हामीले यहाँ आज ओके गऱ्यौँ। अब भोलि पर्सि पठाइदिनु।
भनेपछि अब के अरे एउटा फेरि पनि रेडी भयो भनेपछि त एउटा रेडी भयो।
हजुर, एउटा रेडी भयो फेरि यहाँ छाना सहित यो पुरा यो पुरा यो पुरा तलै पुरा भयो।
हो यो पुरा भइसक्यो होइन? ओहो रमाइलो हुन्छ।
अब चाहिँ रमाइलो हुन्छ हाम्रो आगाधारा होइन, हाम्रो यो
हजुर हजुर।
संस्कृति पार्क।
संस्कृति पार्क होइन।
र नाना हजुर अहिले पछिल्लो अवस्था के गर्दै हुनुहुन्छ? अस्ति भर्खर पनि हामी भेटेको त हो बेलुका राति होइन, त्यतिखेर पनि झाडु लिएर आउनु भएको थियो भने धेरै ठुलो तपाईँले कुर्ने गर्नुभएको छ क्या, किनभने सरसफाइको लागि पनि गर्नुभएको छ, संस्कृति पार्कको लागि पनि गर्नुभएको छ, खानाको लागि पनि गर्नुभएको छ। कसरी समय मिलाउनुहुन्छ? आफ्नो काम पनि उस्तै गरिरहनु भएको छ होइन, समाजसेवी पनि त्यस्तै गरिरहनु भएको छ, फेरि सबैले मन पनि पराउनुहुन्छ हजुरलाई त फेरि होइन, पुरा खानाहरू दिने, सहयोगहरू लिने भनेर।
अलिकति गाह्रो चाहिँ धन्यवाद। अन्त म
कमला नाना भनेपछि त भिडियोमा तपाईँहरू नाचेको देख्यो, बोलेको देख्यो भने ओहो कमला नाना भन्नुहुन्छ, तपाईँहरूको कस्तो राम्रो राम्रो कमेन्ट आउँछ होइन, उहाँले धेरैबाट हेर्नुहुन्छ।
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले नगरेर कसले साथ दिन्छ त हाम्रो मेयरज्यूलाई होइन। उहाँको रचनामा यस्तो राम्रो राम्रो काम भइरहेको छ। हामीले त धेरै भन्न मिल्दैन, हामीभन्दा धेरै धेरै गर्ने छ, र पनि त्यसमा केही एक दुई स्टेप, एक दुईवटा इँटा थपेको जस्तो चाहिँ हो भनौँ न होइन। त्यति पनि मनैले गरेको होइन, साथ दिएकोलाई अब धेरै नै भन्नुभएकोमा धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद होइन। खानाहरू पनि खुवाइरहनु भएको छ होइन। अब के छ अहिले तपाईँहरूको खानाहरूको लागि के अरे खोज्नु के अरे उहाँहरू म दान म खाना खुवाउँछु भनेर आउनु भएको छ कि छैन अहिले के छ?
त्यसरी चाहिँ आउनु भएको छैन। मैले चाहिँ पहिले आफै नै खुवाएँ। मेरो रुक्मन दाजुले चाहिँ आफै खुवाउँछु भन्नुभयो एकचोटि होइन।
ए हजुर हजुर हजुर।
अहिले चाहिँ आउनु भएको छैन। पहिले चाहिँ जति पनि खुवाएको मेरो कोअर्डिनेटर नै हो होइन, मैले नै खुवाउनुपर्छ है भनेर। अहिले चाहिँ म पनि अलिकति बिसन्चो भएको कारणले होइन, र म मेरो बिजनेसलाई अलिकति टाइम दिएकोले कोही बेला म आउनु पाउँदिनँ, तर पनि म न्युज हेरिरहेको हुन्छु होइन, खुसी लाग्छ। अनि त्यो घरको अलिकति भनौँ न, घरको समस्याले अलिकति त्यस्तै अलिकति कोही कोही बेला ब्याक परिन्छ। र पनि साथी अस्ति जापानबाट आउनुभएको थियो, तारा लिम्बू सुब्बा भन्नुहुँदो रहेछ उहाँले। पहिले पहिले पवित्र सुब्बा, तारा सुब्बा, कमला सुब्बा, म पनि सुब्बा लेख्थेँ कि त्यो जमाना सुब्बा लेख्थेँ, तर अहिले चाहिँ होइन, सुब्बा भनेको त एउटा पद हो, लिम्बू नै लेख्नुपर्छ भने, तर उहाँले चाहिँ म सुब्बा भन्नुभयो कि।
ए हजुर सुब्बा,
अनि उहाँ
ए भनेपछि तपाईँहरू पहिलादेखि नै
त्यस्तो थियो, सुब्बा भन्ने एउटा थियो क्या भन्नाले त्यस्तो चलन थियो, लिम्बूलाई सुब्बा पनि भन्थ्यो पहिले, तर अहिले चाहिँ अब
थियो। र तपाईँहरू तारा उहाँसँग म्यामसँग तपाईँहरू साथी हो?
साथी होइन, उहाँ पहिले धरानको नै हुनुहुन्थ्यो। उहाँ चाहिँ पुलिस असै हुनुहुन्थ्यो, फुटबल हो कि भलिबल खेल्नुहुन्थ्यो रहेछ कि।
ए हजुर हजुर
अनि त्यहाँबाट उहाँहरूले चाहिँ त्यो खेलकुदबाट चाहिँ जापानबाट अब त्यही यसरी सिकाउने क्रममा चाहिँ जापानबाट आउनुभएको रहेछ।
हजुर।
अनि उहाँहरू त्यत्तिकै बिहा भएर जापान पस्नुभएको, उहाँ धेरै वर्ष छोराहरू ठुल्ठुलो भएर
ए भनेपछि धरान छोड्नुभयो, जापानलाई चाहिँ आफ्नो कर्मथलो बनाउनु भयो।
यता माइती आउनु,
यता चाहिँ माइती, नेपाल चाहिँ माइती, जापान चाहिँ घर, जन्मथलो नेपाल, कर्मथलो जापान
हजुर। अनि त्यहाँ भेट भयो, जानुभयो।
जानुभयो है।
अनि हामी भेट भयौँ होइन।
हजुर
अब हाम्रो दोकानले होइन, उहाँ धरानकै मान्छे हो, चिनेको पनि हो, तर हाम्रो मित्रता चाहिँ मेरो दोकानमा आउँदा उहाँ आउनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
यसो कपालहरू मेनिक्योर पेडिक्योर गर्न आउँदाखेरि अनि साथी भयौँ। र मलाई जहिले पनि जापानमा आउँदा सम्झिनुहुन्छ। अनि माथि अलिकति यसो घुम्न गएको थियौँ, स्न्याक्स खाएँ। अनि त्यहाँ जाँदाखेरि उहाँले चाहिँ भन्नुभयो, अब मलाई मेरो साथ साह्रै भेट्नु मन लागेको छ भन्नुभयो। अनि मैले के भने लु जाउँ न हुन्छ कुचोहरू किनौँ ल भन्दाखेरि अनि त्यहाँनिर आएको क्या
ए उहाँहरूले पनि थप अलिअलि पैसा थप्नुभयो।
एकछिन ल म उहाँले पनि हामी ढाकाटेनमा गयौँ। अनि त्यो खाँचो नै थियो अरे त्यो डस्टबिनहरूको, अनि त्यो लैजाउँ ल भन्यौँ। अनि त्यहाँ किन्यौँ अनि त्यहाँ पुरै भेट्यौँ।
त्यसपछि मेयर साहबले भेट्नु भयो, धेरै खुसी हुनुभयो होइन?
मेयर साहब पनि मेरो तारा साथी पनि खुसी हुनुभयो, काठमाडौँ गएर पनि मेरो मनले चिताएको पुग्यो भन्दै जानुभयो, खुसी हुनुभयो।
खुसी हुनुभयो, खुसी हुनुभयो है।
अनि अब आउँदाखेरि भेट्छु भन्नुभएको छ।
र नाना हजुर अहिले धरानमा होइन धेरै कामहरू भइरहेछ। पारिपट्टि हाम्रो रक गार्डन पनि हस्तान्तरण भयो, अब बिस्तारै बिस्तारै यहाँ पनि थुप्रै पार्कहरू बनिरहेछ होइन।
यहाँ हाम्रो लाउरेहरूले पनि, गोकु लाउरेहरूले पनि पार्क कन्फर्म भयो अरे, भइसक्यो अरे।
आज कन्फर्म भयो अरे है। आएको मामाहरू आउनु भएको थियो अरे।
ए मामाहरू आउनु भएको थियो। ओहो, यसरी विकास हुँदैछ, कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्छ नि। अब यो जस्तो अहिले यो भनौँ न हाम्रो आर्टिफिसियल के अरे एकदम नेचुरल क्या, नेचुरल यत्रो यत्रो ढुङ्गाबाट होइन यस्तो भएको गमला, अनि मान्छे यही हेर्नु पनि आउँछ नि, रङ्गी बिरङ्गी त जहीँ पनि छँदैछ होइन।
नेचुरल। हजुर।
अब हाम्रो यहाँनिर रोजन भाइले को डिजाइनमा जान्छ यहाँ, मैले चाहिँ यस्तो बनाउँछु यस्तो खालको भनेर हुँदैन। यहाँ भनेको मान्छे घुम्नु आउने होइन, यही हेर्न आउने, यही यस्तै यस्तै खालको हेर्न आउनेहरू भएर यही तरिकाले नै उहाँले
दिदी राम्रो इन्टरभ्यू दिनुहोस् है, यसो देखाइदियो।
नमस्ते दाई, नमस्ते। ओहो दाई, हजुर हो,
हाम्रो दिदी समाजसेवी दिदी होइन, सासाको मम्मी दिदीले धेरै धरानको लागि धेरै गर्नुभएको छ,
धन्य
हजुर।
दिदीलाई अझै गर्नुहोस् होइन, समाजसेवा आशीर्वाद हाम्रो भाइहरूको।
हाम्रो रोज गार्डनको बहिनीहरू भाइहरूले पनि धेरै गर्नुभएको छ, धन्यवाद।
ल एसडिएस
एसडिएस गार्डनको।
एसडिएस गार्डन ग्रुप पऱ्यो नि।
रक गार्डनको ल ग्रुप, ल उहाँहरू घुमेर आउनु भएको रहेछ। ल हेर्नुहोस् न, देख्नुभयो तपाईँहरूलाई त बाटोमा हिँड्ने हाम्रो दाईहरूले धरी छोड्नु भएन भनेपछि।
सबैले राम्रो गर्नुपर्छ, माया गरेपछि माया पाउँदो रहेछ होइन, त्यति चाहिँ थाहा भयो।
हजुर, राम्रो गर्नु। ओहो, आफूले जेसा कर्म उसा भन्छ नि, एउटा छ नि, जस्तो आफूले गरो उसा भर्ने भन्छ नि, हो त्यस्तै तपाईँहरूले धेरै सहयोग गर्नु भएको छ होइन।
जेसा कर्नी उसा भर्नी भन्थ्यो, अनि
त्यसकारण तपाईँलाई धेरैले माया गर्नुहुन्छ रहेछ,
रहेछ भनौँ। तर मलाई चाहिँ धेरै काम गरेको जस्तो लाग्दैन है, लाग्दैन।
लाग्दैन है?
म त बिचमा होइन घुमेर आउनुभयो
ओहो, हेलो, नमस्कार नमस्कार।
रोज गार्डनको हाम्रो है
ल आज चाहिँ
एकदम राम्रो बनाएको रहेछ रोजगार उता एसटिएस।
ओहो, कहाँदेखि आउनुभयो?
अन्त
हामी चाहिँ यो अहिले संस्कृत पार्कमा त्यतिसम्म क्या यो बाटो बनिँदै रहेछ नि त, राम्रो रहेछ।
ए हजुर हजुर, पदमार्ग। ओहो, यहीँदेखि जानुभयो, यहीँदेखि फर्किनु भयो कि?
पदमार्ग त्यहाँ चाहिँ यहीँदेखि गएको।
ओहो, कति किलोमिटर हिँड्नुभयो?
हजुर, यहीँदेखि गएको। त्यो त मलाई थाहा भएन कति किलोमिटर त्यो चाहिँ है।
हजुर, जोस जोस यहाँदेखि टावर, त्यो टावरसम्म जानुभयो।
नापिन टावरसम्म, टावर एकदम राम्रो रहेछ क्या।
ओहो, राम्रो छ है। अब त फुर्सद पनि पाउनुभयो होइन।
माइन्डहरू फ्रेस।
हाम्रो रक गार्डनको अध्यक्षज्यू हुनुहुन्छ महिला समूहको होइन।
हजुर, त्यही भएर।
ओहो, ब्युटिफुल।
हजुर हजुर, त्यसै भन्नु पर्ला अब है।
ओहो हजुर, र अहिले तपाईँहरू रक गार्डनतिर जानु भएको छैन?
होइन, गएको अघि नै हामीले त्यहाँ गएर अर्किडहरू यो ऊ भइरहेको छ नि त, झरिरहेको थियो।
ए हजुर,
अनि त्यही भएर त्यसलाई चाहिँ अहिले हामीले रोपेर त्यहाँ रुखहरू लाएर त्यसलाई चाहिँ रोपिराखेर अहिले हामी गएको।
जानुभयो, फेरि आइसक्नु भयो। हुन्छ, हस्, हुन्छ, आउनुहुन्छ नि होइन।
आउँछौँ हामी, किनभने अब हाम्रै हो, हामी होइन अहिले नगरलाई दिए पनि हामी चाहिँ समिति संरक्षणमा छौँ, यसो टाइम पाउँदा आउँछौँ।
हो हो हो, संरक्षण समिति हुनुहुन्छ, आउनुहुन्छ।
हजुर, हस्, हुन्छ, ओके, ल ल, धन्यवाद।
हुन्छ, हस्। ल फेरि हामी कुनै पालि नै भेटेर गफ गरौँला है। हस् हस्। ल उहाँहरू चाहिँ हुन्छ, उहाँदेखि घुमेर आउनु भएको छ भनेपछि होइन, धरानमा त यस्तो बन्यो कि होइन, साँच्चै धरानमा यस्तो मान्छेहरू बस्दा रहेछन् कि बहुसांस्कृतिक होइन, भाषा, आफ्नो भाषा धर्महरू, तर सबैजना मिलेर चाहिँ एउटा मानवलाई गर्ने, एउटा मानवताले गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू पनि एउटा जात जातिको होला विशेष होइन हुनुहुन्छ, तपाईँ यता लिम्बू उता राई होला के होला भनेपछि धरानमा साँच्चै मेलमिलापको सहर हो।
मेलमिलापकै हो। मलाई जस्तो यस्तो हुन्छ है, अब अरूको मनमा कस्तो हुन्छ, हामी प्राय लिम्बूहरूले चाहिँ फेरि जात छुट्याउँदैन है, ए जात भएको एकदमै क्या उनीहरू चाहिँ।
हजुर, आहा, ए हजुर,
अब अरूले यो चाहिँ फेरि माइन्ड नगर्नु होला है।
हो,
कस्तो हुन्छ भने नछुट्याउने जात क्या,
एउटै, हामी एक हौ भनेर, हो,
एउटै सबैलाई एक हो होइन। अनि अब हामी सबैको कामलाई सम्मान गर्ने क्या, सबैको होइन।
सम्मान गर्ने हो,
भगवान्मा पनि अहिले विवाद आएर विवाद आउनु पर्दैन, किनभने भगवान्ले त सही होइन, सही विचार होइन, नमिल त्यो राम्रो त्यो नराम्रो त भन्नुहुन्न नि त उहाँहरूले त होइन।
पर्दैन, हो,
म त सबै भगवान् एउटै लाग्छ र एकदमै सम्मान व्यवहार गर्छ जस्तो लाग्छ। अलिकति रिसको कडा भइन्छ हामी होइन, तर मनमा चाहिँ
कडा भइन्छ होइन।
पाप हुँदैन,
अरूलाई होइन ढाल्ने लडाउने चाहिँ अहिले झट्ट बोल्छ होइन, त्यस्तो चाहिँ सोच हुँदैन लडाउने।
हजुर,
अहिले भरे केही भयो भने फेरि हामी गएर उसलाई सहयोग गर्नु एकदम तत्पर हुन्छौँ क्या। यति चाहिँ
बुझिराख्नु।
धरान बासीमा चाहिँ यो छ है फेरि अलिकति
यो छ, हो। र अहिले सश्रमको संस्कार बसिरहेछ होइन।
हजुर
विभिन्न वाडाहरूमादेखि लिएर विभिन्न ठाउँहरूमा केही भइहाल्यो भने होइन, त्यहीँ पुगेर हाम्रो स्थानीयहरू छरछिमेकहरू जुट्नुहुन्छ, सबैभन्दा ठुलो खुसी त्यो पनि हो होइन।
एकदमै एकदमै हो। मैले यसो हेर्छु कि अब भनौँ न धरानवासीहरू त्यो चाहिँ अब जति पनि अब हामीले होइन कुनै मान्छे एउटा पीडित भयो अरे होइन, कसैलाई अब आर्थिक अवस्था एकदमै कमजोर, क्यान्सर लाग्यो अरे, कसैको किडनी बिग्रियो अरे, त्यस्तोमा चाहिँ सहयोग माग्दाखेरि धरानवासीहरूले चाहिँ एकदमै क्या एकदमै फास्ट सहयोग गर्ने पनि छ है धरानमा।
हजुर, नाइ नास्ति भन्नुहुन्न।
मैले हल्का फुल्का म पनि गर्नु मन लाग्छ होइन, तर धेरै पोजिटिभ भनौँ न, छिटो माया लाग्ने।
हल्का फुल्का होइन, हद गर्नुपर्छ नि त।
धनको पनि धनी, मनको पनि धनी, धरान लाउरेको सहर होइन।
हजुर, लौरेको सहर अब त झन् प्राकृतिकले फेरि यति साथ दिएको ठाउँ है, अब चाहिँ धेरै विकास पनि भइरहेछ र गर्दाखेरि अब चाहिँ हाम्रो देश धेरै भनौँ न धेरै राम्रो हुने रहेछ धरान चाहिँ एउटा बनाइसक्नु।
ओहो हो, सांस्कृतिक हो हो हजुर। हो। अब अहिले हाम्रो जनप्रतिनिधि जो जो चुनेर आउनु भएको छ होइन, वडादेखि नगरसम्म होइन, उहाँहरूको अब 2 वर्ष बितिसक्यो। अब 3 वर्षमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले चाहिँ अब मिलेर धरानलाई अझ राम्रो बनाउनु पर्यो।
उहाँहरूलाई पनि एकदमै हामी त पर्खिरहेको छौँ होइन, कहिले हातमा हात मिलाउने।
हजुर
उहाँहरूलाई पनि हामी चाहिन्छ, उहाँहरूलाई पनि हामीहरूलाई पनि उहाँहरू चाहिन्छ होइन, किनभने उहाँ बेगर त हाम्रो के कामहरूमा उहाँहरू चाहिन्छ होइन, तर उहाँहरूलाई पनि हामी चाहिन्छ।
चाहिन्छ,
फेरि आउँदामा हामी भोट दिन्छौँ होइन, उहाँहरू आएर काम गर्नुहोस्, जनताहरूसँग मिलेर जानुहोस् होइन।
दिन्छौँ। हो हो।
कुनलाई कुन रङ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब सोचेर होइन, रङलाई रङ भन्न पनि मिल्छ नि त, उहाँहरूले चित्त नबुझेको बोल्न पायो होइन, तर राम्रो कामलाई अब होइन यो राम्रो हो भन्नु पर्यो होइन, तर मिलेर जानु हामी चाहिँ मिलेको मनपर्छ, विवाद भएको भन्दा मिलेर।
र सम्पूर्ण जनप्रतिनिधिहरूलाई तपाईँको तर्फबाट पनि होइन सबैजना मिलेर जानु पर्यो।
एकदमै आशा छ मिल्छ, आज मिल्यो आज मिल्यो मिल्छ कि भनेर न्युज हेऱ्यो होइन, खुसी लाग्छ।
हजुर।
अब फेरि फेरि भोलि पनि फेरि टेन्सन लाग्छ, अनि कुन दिन मिलेर जाने होला होइन। हामीलाई त हाम्रो नगरको वडाको अध्यक्षज्यूहरू पनि हामीलाई चाहिन्छ होइन, त्यसकारण मिलेर जाउँ, सबैजना हातमा हात मिलेर जाउँ, हाम्रो धरानलाई राम्रो बनाउँ होइन, त्यही नै छ विचार सोचहरू।
हो हजुर। र नाना हजुर, अब यो संस्कृति पार्कमा र मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कहिलेदेखि जोडिनु भएको छ हजुर?
हजुर,
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कहिलेदेखि जोडिरहनु भएको छ?
जोडिराख्नु भन्नु होइन, उहाँलाई त मैले पहिले सुनेको चाहिँ थिएँ होइन, हर्क साम्पाङ ज्यू चाहिँ एकदमै राम्रो मेयर हुनुहुन्छ अरे भनेर सुनेको थिएँ, मैले देखेको पनि छैन होइन।
हजुर हजुर।
तर एकाम दोकान त्यो कसले भनेको त्यो पनि मलाई थाहा छैन होइन, तर सुने मेरो कानले। अब हामी त काम होइन, जसले अब काम राम्रो गर्छ उहाँकै खोजीमा हो नि त, जो पनि जनताहरूले होइन, अनि उहाँले चाहिँ राम्रो गर्छ अरे भन्नुभयो। अनि म त अब अर्को त थुप्रै छ, अब को पर त्यो उयो अर्को फल्ना हो भनेको होइन, साम्पाङ भन्ने छ भन्नुभयो क्या, उहाँको चिन्ह चाहिँ लौरो भनेर अब भएको कुरा हो, दिएको पनि हो होइन, नयाँ खोजी गर्नु पऱ्यो नि त होइन।
ए हजुर, हो हो, लौरो, हो हो। ए दिनु भयो होइन, हो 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 हो,
र गरियो र वा गरे लगत्तै उहाँले काम विकास पनि गर्न थाल्नुभयो।
काम गर्नु भएको छ है, हो हो
अनि हामीले त्यसमा हल्का होइन एउटा इँटा दुईवटा इँटा सहयोग गरेको मात्रै हो, धेरै त गरेको छुइनौँ जस्तो लाग्छ
हो हो। र तपाईँले सोचे भन्दा उहाँले धेरै राम्रो गर्नु भएको छ कि केही पर्सेन्ट गर्नु भएको छ, त्यो पनि थोरै जानकारी दिनु न।
होइन। उहाँले धेरै गर्नुभएको छ नि, अब उहाँले त आरामै नगरी 2 वर्ष बिताइसक्नुभयो होइन, आरामै गर्नु भएको छैन।
हजुर।
उहाँले धेरै नै सोचेको भन्दा धेरै नै गरेको जस्तो लाग्छ मलाई, गर्नु पनि भएको छ होइन। धरानलाई एउटा चिनाउनु भएको छ देश विदेश होइन, संसारमा। हिजो कि धरानमा चिन्दैन थियो, धरान भनेको कुन ठाउँ पसेको मान्छेलाई थाहा थिएन होइन, समथिङ कहाँ कहाँकोलाई पनि थाहा थिएन क्या।
कुन ठाउँ? हो हो।
तर अहिले धरान यो अरे भनेर अब अहिले हेर्नु न, हाम्रो यहाँको टुरिस्टै भनौँ न इन्डियाबाट कति धेरै आउँछ भन्नुहोस् न, सब तपाईँहरूको न्युजले गरेर हो नि त, यो त सब न्युजबाट जाने हो नि त।
इन्डियाबाट, हो हो।
तपाईँहरूको पनि यहाँ भूमिका छ, तपाईँहरूबाट पनि हो डोनेट आउने, हरेक कुरा तपाईँहरूले लगाइदिनुहुन्छ। तपाईँहरू सबैजना मिलेर अहिले विकास भइरहेछ,
अहिले सबैजना मिलेर धरान बनाएर छौँ, हाम्रो पनि श्रम छ भन्नु मिल्यो होइन।
बनाइरहेको छ होइन। श्रम छ नि बिचरा तपाईँहरूको त झन्।
हजुर हजुर। ओहो। र तपाईँले यहाँ अब धेरै सहयोग गर्नु भएको छ र तपाईँले पर आएर धरानमा त्यो चर्चित पनि र भाइरल पनि भएको छ त्यो वाबु होइन, तपाईँले राखिदिनु भएको र फलैचा राखिदिनु भएको छ होइन, आफ्नो आमा बाबाको नाममा होइन।
हजुर, मैले आमा बाबाको नाममा, हजुर, त्यही भएर मेरो आमा बाबाको नाममा मैले वाबुधारा प्लस बस्ने कुर्सी एउटा फर्निचर राखेको होइन।
ओहो।
अनि त्यही भएर मैले फर्स्टमा राखेँ। राखेपछि मेरो आफन्तले जस्तै मेरो आमा बाबाको माइती, भाउजू, नन्द, बुहारीहरूले चाहिँ मेरै आमाको लहरै राख्ने भनेर मैले राखेँ। अनि सँगै होइन राख्ने, हामी आफ्नै सन्तान भनेर उहाँहरूले सबै इच्छा गर्नुभयो नि आमा बाबाको नाम।
इच्छा गर्नुभयो होइन। अहिले धेरै सहयोग जुटाइरहनु भएको छ, खानाहरूमा पनि धेरै सहयोग जुटाइरहनु भएको छ होइन। सहयोग गर्ने हाम्रो दादाहरू चाहिँ थाक्नुहुन्न के हो?
ए रुकमान दाजु चाहिँ थाकेको छैन जस्तो छ, अरू गर्दै हुनुहुन्छ। रुकमान दाजु त अस्ति खाना पनि उहाँले खुवाएको होइन, अनि त्यहाँ पनि खुवाएको,
अझै पनि फेरि बनाउँदै हुनुहुन्छ होइन। मौन्द क्षेत्रमा दिदीबहिनीले देखेर श्रमदाताहरूलाई होइन जहाँ पनि जस भ्याउनु भएको छ।
माथि पनि उहाँ पनि खुवाउनु भएको। उहाँ मेरो दाजु झन् नथाक्ने हुँदो रहेछ, नथाक्ने।
ओहो, नथाक्ने हुनुहुँदो रहेछ है।
अस्ति पाइप 7वटा पनि दिनुभयो।
ए 7वटा पनि दिनुभयो भनेपछि हाम्रो मामा चाहिँ ए मेरो हर्क साम्पाङजीको बिग फ्यान हो के हो?
हजुर दाजुलाई बिग फ्यान नि, उहाँबाट ब्रुक ब्रुक उफ्रिनुहुन्छ घरिघरि। मलाई दाजु नउफ्रिनु, टाढो हुनुहुन्छ तपाईँ, म त के गर्नु भन्नुहुन्छ कि होइन, गर्नु भने बिस्तारै दिमाग लाउनु, साथ दिनु हुँदैन, बस्दै गर्नु, हामी यता काम गर्दै गर्छौँ।
हजुर हो, हजुर भन्नुहुन्छ।
घन्टौँ उहाँलाई चित्त नबुझेको कुरा अब हाम्रो मेयर साहबसँग बोल्नु भ्याउनु हुन्न, मेयर साहब होइन हामीसँग बोल्नुहुन्छ, मसँग सेयर,
हजुर तपाईँहरूसँग बोल्नु हो, तपाईँहरूसँग बोलेर पनि त मेयर साहबसँग बोले जस्तो भयो होइन। अब अन्त नि सेयर गर्नुहुन्छ र घरिघरि मेयर साहबले होइन तपाईँहरूको फोटोसहित होइन यस्तो काम गर्ने नानाहरू है भनेर उहाँले गरेपछि ए उहाँ चाहिँ उहाँसँग कुरा गर्दा नि हाम्रो विश्वास जे होस् हुने रहेछ नि त, हामीले उहाँसँग नि केही जानकारी लिनु पाउने रहेछ भनेर तपाईँहरूमा अझ विश्वास हुन्छ नि त हाम्रो।
हामीसँग सेयर गर्नुहुन्छ। हजुर
हजुर
सर, हाम्रो मेयर साहबसँग म त्यति हामी फोन पनि अब म केही काम पऱ्यो भने उहाँलाई गर्दिनँ, प्रसाद भाइहरूलाई दत्त दाईहरूलाई गर्छु।
हजुर
उहाँ मार्फतबाट हो, उहाँ बिजी हुन्छ कहाँ हुन्छ होइन, 1-2 बजे अब टेन्सन भइरहेको हुन्छ, करायो भने पनि राम्रै लाग्छ।
गरेर मार्फतबाट जानुहुन्छ।
म त गाली गर्नुहुन्छ, गलिरहेछ आमा बाउले गाली गरिहाल्नुहुन्छ नि होइन, माइन्ड गर्नु भएन। अब अवस्था हेरेर कस्तो अवस्थामा फोटो खिच्ने, कस्तो अवस्थामा
बोल्नु उहाँसँग कुरा राख्ने।
भिडमा फोटो खिच्नु जाँदा गाली खाएको छ कि हाम्रो टिमले, त्यो हाम्रो गलत हो, हामीले एक्सेप्ट गर्नुपर्छ।
हजुर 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 त्यही त कतिपय मान्छेले गाली गरो गाली गरो फोटो खिच्नु मान्दैन भन्नुहुन्छ नि।
उहाँलाई के पिर पऱ्यो, होइन त्यो गर्ने होइन, त्यो मिठो बोलेर भित्रभित्र अब त्यो मिठो बोलेर अब त्यो मनमा के छ मुखमा राम्रो भनेर त फेरि त्यो भएन नि त। उहाँले त काम गर्नुहुन्छ, ढाक्नै हुन्न, छोराछोरी जस्तो व्यवहार गर्नुहुन्छ। नमस्ते गरेन मलाई त फर्काएन भन्नुभयो थुप्रैले, सरले नमस्ते गर्नुहुन्न नरिसाउनु भन्छु कि मेरो अरू साथीभाइलाई, नमस्ते गरेको नमस्ते फर्काएन मलाई लाज भयो भने कतिले मलाई, तर होइन उहाँले चाहिँ हामी एउटै हो, सानो ठुलो नमस्ते नगर्नु,
अरू साथीभाइहरूलाई पनि। हजुर हजुर ओहो सानो ठुलो नमस्ते नगरौँ, मलाई नमस्ते नगर्नु भनेर उहाँले चाहिँ भन्नु खोज्नु भएको।
अनि हामी पनि गर्दिनौँ, त्यसमा माइन्ड गर्नु हुँदैन,
हजुर हामी भेटे पनि नमस्कार गर्दैनौँ र मेयर साहबले माइन्ड पनि गर्नुहुन्न।
एकैचोटि गर्नुहुन्न, माइन्ड नमस्ते नगर्दा पनि हुन्छ उहाँलाई। अनि उहाँले काम पर्दाखेरि राम्रो एउटा सुझाव दिइहाल्नुहुन्छ, साथ दिइहाल्नुहुन्छ, राम्रो कामलाई राम्रो भन्नुहुन्छ।
साथ दिइहाल्नुहुन्छ होइन। हो
हामीले नै भोलि नराम्रो गऱ्यो भने उनले मलाई सघाएको थियो, म नराम्रोलाई राम्रो भन्छु भन्नुहुन्न क्या।
ए त्यस्तो त्यस्तो उहाँको त्यस्तो हुनुहुन्छ, बुझ्नुभएको।
उहाँ मैले पनि बुझेको कि उहाँले राम्रो गरेकोलाई राम्रै भन्नुहुन्छ, अनि केही मान्छेले गल्ती गर्यो भने फेरि
हजुर खबरदारी पनि गर्नुहुन्छ।
खबरदारी पनि गर्नुहुन्छ। त्यो बानी राम्रो छ नि त, छुचो मुखको मन सफा हुन्छ अरे होइन, माइन्ड नगरिदिनु होला सबैजनालाई।
हजुर हो हो र मेयर साहब हुनका लागि होइन उहाँको जीवनसङ्गिनी होइन श्रीमतीको ठुलो हात छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो उहाँनिर मेयरज्यूको जीवन सङ्गिनीको उहाँको ठुलो हात छ।
हजुर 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 उहाँलाई पनि सम्झिनु पर्छ होइन हामीले होइन।
हजुर हजुर पर्छ होइन। उहाँसँग त म प्रायः फोनमा कुरा गरिरहेको छु र प्रायः कहिले कहिले, सधैँ त होइन, काम परेको बेला।
हजुर ए हजुर हजुर
र उहाँले अझै पनि यसरी नै साथ दिनु होला, मेयर साहबले देश चलाओस् होइन। अब हाम्रो धरानदेखि पछि काठमाडौँ नगरतिर के अरे केन्द्रतिर पनि जानु मिल्ने अब तपाईँकै साथले हुन्छ होइन, तपाईँले एकदम साथ दिनु होला भन्न चाहन्छु।
हो केन्द्र। र भन्छ नि अब एउटा पुरुष सफल हुनको लागि चाहिँ महिलाको ठुलो हात हुन्छ भन्नुहुन्छ होइन। हाम्रो नगर प्रमुख जस्तै होइन सम्पूर्णहरू पुरुष दाजुभाइ हुनुहुन्छ, पुरुष दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। सबैलाई के भन्न चाहनुहुन्छ त?
के भन्नुभयो अरे?
हाम्रो महिला दिदीबहिनीहरू होइन, एउटा महिला पुरुष के अरे सफल हुनको लागि चाहिँ महिलाको ठुलो हात छ भनेर एउटा भनाइ छ नि त। र त्यो सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
अब अहिले जति पनि राम्रो काम गर्नुभएको त उहाँहरूले नै होला, त्यो भनिराख्ने कुरा पनि होइन। र अब आउँदो न्यू जेनेरेसनलाई विकास गर्छु भन्ने बुझिदिनु पर्यो, साथमा साथ दिनु पर्यो होइन। उहाँलाई अब काममा हिँडेपछि कोही बेला ढिलो कोही बेला छिटो हुन्छ, त्यसमा बुझिदिनुपर्छ। कोही बेला कुन मान्छेसँग हिँड्नुपर्छ, अब देश होइन, देशभरिले उहाँलाई देशभरिकोलाई हेर्नुपर्ने हुन्छ नि त। त्यसको लागि ठुलो मनले सोच गरिदिनु होला होइन उहाँहरूले। र महिला अगाडि बढ्नु फेरि पुरुषको हात हुन्छ त, पुरुषको हात त फेरि यस्तो पुरुष बेगर पनि महिलाहरू त अगाडि बढेको देखिरहेको छु है।
पुरुषको हात पनि छ होइन, पुरुषले पनि साथ दिनु पर्यो। हजुर हजुर,
पुरुषलाई चाहिँ महिला चाहिँदो रहेछ, महिला त एक्लै पनि सक्दो रहेछ फेरि।
हो, एक्लै पनि सक्दछ भनेपछि क्षमतावान शक्ति।
क्षमता त्यति, तर पुरुषलाई चाहिँ उहाँको जीवन सङ्गिनीले सघाउनुपर्छ।
हजुर हजुर हजुर,
अब हामी त नानीहरू पनि हेर्ने, घरबार पनि हेर्ने, पैसा कमाउनु पनि जाने हामी नै हो होइन।
हाम्रो स्वयं हुनुहुन्छ।
हामी जस्तो थुप्रै छ
अहिलेसम्म पनि यो अवस्थामा पनि व्यवसाय व्यापार गरिरहनु भएको छ होइन?
गरिरहेछ। समाजदेखि लिएर इष्टमित्रदेखि लिएर घर परिवारदेखि लिएर विभिन्न कति गाह्रो हुन्छ लाइफमा, तर छोरी मान्छेले त्यसलाई सहने शक्ति त त्यति दिएको हुँदो रहेछ।
हो हो, त्यही त नि।
तर छोरा मान्छेलाई त छोरी मान्छेले भात दिन, छोरा मान्छेले भात दिनु पकाएर भएन, आमा बाउलाई स्याहारेर हामीलाई आमा बाउलाई पनि स्याहार्नु पर्यो होइन।
हजुर।
अब समाजमा जानु पर्यो, अब हरेक क्षेत्रमा बिजनेसमा जानु पर्यो। मै हो, 25 वर्ष मैले नै हो चलाएको होइन, एकल महिला जतिकै हो काम गरेको बापत होइन, त्यति गरिरहेछ भइरहेछ।
हो, त्यही त नि। हो हो, त्यही त नि। हेर्नु त, एकल महिला हो काम गर्नुभयो होइन, सबैतिर भ्याइरहनु भएको छ होइन। हो, गाह्रो चाहिँ धेरै हुन्छ।
गाह्रो चाहिँ धेरै हुन्छ, तर त्यति चाहिँ छोरा मान्छेले सक्नुहुन्न,
हो, सक्ने भनेपछि भनिन्छ नि, एउटा भनाइ छ क्या, छोरा मान्छे चाहिँ आकाश अरे, छोरी मान्छे चाहिँ धरती अरे क्या। जति आकाशमाथि उचाइमा छ होइन, तर धरती के अरे त्यति हाम्रो तल छ होइन। तर हामीले यो धरतीलाई कुल्चिन्छौँ, टेक्छौँ, थुक्छौँ, हिँड्छौँ, तर धरतीले ए मलाई किन थुकिस्, मलाई किन कुल्चिस् भनेर त हामीलाई त कराउँदैन होइन।
सहनु पर्यो।
र त्यही रूप चाहिँ हाम्रो नारी शक्ति छोरी मान्छेलाई चाहिँ छ अरे।
छोरी मान्छे नारी शक्ति चाहिँ हुन्छ। अब कति नारीहरू धेरै पीडित छ अहिले, किनभने म महिलाहरूसँग धेरै काम गरेँ होइन।
हो, पीडित हुनुहुन्छ।
जति उहाँहरू बाहिर हाँसेर अगाडि बढिरहेको हुन्छ, उहाँको ब्याकमा धेरै कहानी हुन्छ। त्यो सब हामी बोलेर सक्दैन।
उहाँले खुलेर बोल्न सक्नुहुन्न। हो,
एउटा समाज हेर्नु पर्यो, भोलि गएर छोराछोरीको भविष्य हेर्नु पर्यो, घर फ्यामिली हेर्नु पर्यो।
घर फ्यामिली हेर्नु पर्यो।
एउटा सानो हामीले त्यो बाहिर निकाल्यौँ, हामीले यस्तो गऱ्यो भने चाहिँ हाम्रो घरबार सबै भत्क्यो, घर ठुलो बनाएको छ, मुनि इँटा निस्किने बित्तिकै भत्किन्छ, सेम त्यो सहेर बस्नु पर्यो।
बच्यो। हो,
र अनि मलाई नारीलाई झन् महान सहनु दिन्छु कि अहिले चाहिँ,
सहेर बस्नु पर्यो। महान। र धेरै सहनु पनि हुँदैन भन्छु म पनि होइन, ठिक्क लिमिटमा।
अहिलेको लिमिटमा हो अहिले।
हो।
त्यो धेरै सहेर बस्नु पनि हुँदैन, अब ठिक्कमा होइन, त्यही अनुसार। तर पनि सहनु अलिक धेरै लेडिजले नै पर्छ पर्छ पर्छ।
लेडिज नै पर्छ होइन। र जाँदा जाँदै अब सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त नाना, तपाईँहरूको फ्यानहरूलाई विशेष गरेर?
मेरो फ्रेन्डहरू जति पनि मैले कोअर्डिनेट गरेर उहाँहरूले होइन, भनौँ न अब हामीलाई होइन, हाम्रो मेयर साहबलाई पनि होइन, हाम्रो देशको लागि होइन एउटा डोनेसन अब भनौँ न यहाँनिर कति दान गर्नुभएको छ आफ्नो देशलाई गर्ने, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
यो मेरो हुने पनि होइन, मेयर साहबको हुने पनि होइन, एउटा देश एउटा नगरलाई हुने हो होइन, आफ्नो ठाउँ बनिने हो। र कति दिन बाँचिन्छ मान्छे, जति नै घमण्ड गरे पनि एक दिन ओइराएर जानुपर्छ होइन।
ए मरिन्छ। हो, जन्मेपछि मर्नु नै पर्छ।
त्यसकारण यो त अझ मरिरहन्छ होइन, यो गरेको त आखिरीमा हामीले कमाएको 30% पनि सक्दिनँ भने क्या, केही पर्सेन्ट थोरै पर्सेन्ट हो गर्दा राम्रो होइन, सबैले गरौँ यस्तो भन्ने।
हो, राम्रो होइन, सबैले गरौँ होइन। अझै हाम्रो सहयोग गर्नु मन छ भने यहाँ सम्पर्क गर्दा हुन्छ होइन
अब त्यो उहाँलाई जहाँ मनपर्छ त्यहीँ गर्नुपर्छ, म त्यो पनि भन्दिनँ होइन।
दाताज्यूहरूले। हो, त्यहाँ हो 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 हो। तर यहाँ त अब उहाँहरूले जस धरानमा मात्रै होइन, आफ्नो ठाउँमा होइन, देश विदेश या नेपालभरि नै कुनै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तपाईँहरू आफ्नो ठाउँ आफै बनाउनुहोस् होइन। जसरी मेयर हर्क साम्पाङज्यूले अहिले धरान बनाउँदै हुनुहुन्छ, धरानको उचाइलाई माथि पुर्याउनु भएको छ, नेपाल संसारभरि नै वर्ल्ड रेकर्डै राख्नुभयो होइन। तपाईँको ठाउँबाट पनि सबैजना युवाहरू र सचेत नागरिकहरू जागेर चाहिँ विकास गर्नु पर्यो।
हाम्रो धरानबाट चाहिँ हाम्रो मेयर साहबको अभियानबाट चाहिँ यो श्रमदान चाहिँ फैलिएको देख्छु कि म अहिले जुनै ठाउँमा पनि भइरहेको छ।
ओहो, हजुर।
एउटा राम्रो सन्देश छर्नुभयो है, त्यति छर्नुभयो।
सन्देश छरिरहेछ। हो हो,
धरान मात्रै होइन, विभिन्न ठाउँमा उहाँले होइन छरेको हो नि त। अब यता पनि
अब बिउ के अरे रोपिँदैछ, अझै फैलिएर जान्छ।
जाँदैछ, उता कता कता हुँदैछ। म बाटोमा काठमाडौँ जाँदा पनि उखा अस्ति बाटो बढार्दै थियो होइन, त्यो सबै हाम्रो मेयर साहबको then हो होइन, राम्रो कुरा हो।
then हो होइन।
अब हाम्रो देश चाहिँ जस्तो विदेशमा बस्ने होइन दाजुभाइ दिदीबहिनी छोराछोरी नाता नातिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशलाई नबिर्सी सहयोग होइन, आफ्नो देश हो, म नेपालको यस्तो भन्नु होइन, मेरो ठाउँमा यस्तो छ भन्न पाएँ। र भन्छ नि उखान छ नि त, अर्काको महलभन्दा आफ्नो झुपडी माया लाग्छ होइन।
आफ्नो झुपडी नै माया होइन।
त्यसकारण हाम्रो नेपाल म यस्तो ठाउँमा यस्तै ठाउँमा म अब यहीँ रेसिडेन्ट हो, अब म यहीँ बस्ने, नेपाललाई मलाई केही छैन भन्न हुँदैन। यो भनेको बाजे बोजू जन्मेको ठाउँ हो होइन।
हुँदैन। हो हो, जन्मेको ठाउँ र जतिसुकै राम्रो भए पनि लास्टमा हाम्रो अलिकति हाम्रो उमेर ढल्किँदै गइसकेपछि चाहिँ हामीलाई आफ्नो ठाउँ नै प्यारो लाग्दो रहेछ।
आफ्नो ठाउँमै सास फेर्नु सजिलो भयो नि त, सास फेर्नु सजिलो भयो, खुल्ला वातावरण होइन, आफ्नो देश आफ्नो घर आफ्नो गाउँ। अब होला उहाँको ठुल्ठुलो पार्क होला, ठुल्ठुलो प्लाजा होला, तर हाम्रो देशको यो यतिलाई अब छिन भने यसलाई अझै तपाईँहरूले बढाउनु होला होइन, किनभने आफ्नो हो नि त भन्न चाहन्छु म।
हुन्छ, हस्, thank you. हाम्रो समाजसेवी नाना कमला नाना हुनुहुन्छ र आज फेरि तपाईँले आफ्नै मुखबाट पनि नाम भनिदिनु पर्यो।
मेरो नाम त कति सोध्यौ तिमीले? म चाहिँ होइन मेरो कमला लिम्बू र मेरो सानो दोकान छ, सासा ब्युटी पार्लर छ है, धरान नौगाउँ क्याम्पसमा छ।
हजुर।
र मैले पार्लर चलाएको पनि 25 वर्ष भइसक्यो होइन, त्यहीँ भइसक्यो।
गर्नु बस्नुहुन्छ होइन?
हजुर, त्यही छ मेरो पेसा। अलिअलि मैले हल्का कोअर्डिनेट गरेर सहयोग गर्छु, त्यति नै।
हुन्छ, हस्।
हस्।